जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलेहे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको विशेष तिथि एकादशी तिथि, जुन तिथिमा भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु नै मुख्य आराध्यका रूपले रहनुभएको छ। त्यस्ती एकादशी उनको महिमालाई श्रवण गर्दै गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। शास्त्रले भन्छन् मानव जीवन मोक्षको द्वार हो। मोक्ष भगवानका हातमा छ। परब्रह्म परमात्मा प्रसन्न भइबक्सियो भने मोक्ष सुलभ छ। आफ्ना कर्मका बलमा मुक्ति प्राप्त गर्न अत्यन्तै क्लेशकर छ, सहजै सकिन्न। परन्तु परमात्माले चाहनुभयो भने जीवलाई सहजै अपनाउनुहुन्छ। भगवानको प्रीतिको पात्र बन्नका लागि जीवले भगवान मुखोल्लासका लागि गर्नुपर्ने कर्तव्य कर्महरू भने अवश्य रहन्छन्, जसलाई भगवानको सेवा मानेर कैङ्कर्य मानेर जीवले सम्पादन गर्नुपर्दछ। मैले गरेका कर्मले मैले यो फल प्राप्त गर्दछु भन्ने बुद्धि त्यागेर, यो कर्मको कर्ता म हुँ भन्ने बुद्धि त्यागेर भगवानकै सङ्कल्पले यो कर्म भइरहेको छ, भगवान नै यसका मुख्य कर्ता हुनुहुन्छ, भगवानले नै गराइरहनु भएको छ। स एव कारयति, भगवान नै यो गराउँदै हुनुहुन्छ। यो भावले भगवानका भक्तले कर्महरू गर्नुपर्दछ, कैङ्कर्य बुद्धिले सम्पादन गर्ने कर्महरू। त्यसद्वारा हामीलाई कर्मबाट प्राप्त हुने पुण्य होस् अथवा प्राप्त होस्, त्यस प्रकारको कुनै लेप बाँकी रहँदैन। कर्ता जो हो कर्मको फल त्यही नै जाने हुन्छ, त भगवानमै जाने हुन्छ। हामीलाई कुनै प्रकारको लेप रहँदैन, भगवानले नै गर्दै हुनुहुन्छ र गराउँदै हुनुहुन्छ। यो बुद्धि भइसकेपछि त्यस कोटिका भक्तलाई भगवानले कृपा गरिबक्सन्छ। त्यो कृपा नै मोक्षका लागि एक मूल बल हो। त्यसो हुनाले भगवानको कृपा कसरी बन्छ, शास्त्रले जसरी जीवनयापन गर्नु भनेर आज्ञा गर्नुभएको छ, विधि र निषेधका माध्यमद्वारा मानव समुदायलाई जसरी व्यवस्थित गर्नुभएको छ, त्यसमध्ये पनि मुमुक्षुले जसले मोक्ष चाहेका छन् उनले गर्नुपर्ने कर्तव्यहरूलाई शास्त्रले जसरी व्यवस्थित गर्नुभएको छ तदनुकूल जीवनयापन गर्नुपर्दछ मुमुक्षु चेतनले, जसलाई मोक्षको चाहना छ। त्यस्ता कर्महरू जो भगवानका सेवा बुद्धिले गरिन्छन्, त्यस्ता उत्तम कर्महरूको विधान शास्त्रले गर्नुभएको छ। त्यसलाई जानेर पहिल्याएर ओहो शास्त्रमा त यसो पनि भनेको छ, उसो पनि भनेको छ, त्यसो पनि भनेको छ भनेर शास्त्रका सामान्य वाक्यमा नरुमलिएर शास्त्रले कर्मको यो फन्दाबाट जीवलाई कसरी माथि लिएर जाने भनेर जहाँ चिन्तन गर्नुभएको छ, हो ती अंशहरूमा आफ्नो चिन्तन बनाउनुपर्छ र ती ती शास्त्रका वाक्यहरूलाई लिएर आफ्नो दिनचर्या बनाउनु पर्दछ। भक्ति मार्ग, शरणागति मार्ग, यी मार्गहरू शास्त्रका तिनै उत्तम उत्तम अंशलाई लिएर बनेका हुन्। शरणागतिमा पनि भगवान नै कर्ता हुनुहुन्छ, भगवान नै मेरा रक्षक हुनुहुन्छ, म शरणागति कर्ता होइन, भगवानले नै मलाई अपनाउनु भएको हो। म त अनादिबाट संसारका दलदलमा यो महासागरमा डुबिरहेको थिएँ, भगवान आफै आएर मलाई अपनाउनु भयो। अनन्त जीवमध्ये भगवानले मलाई आचार्यका माध्यमद्वारा, गुरुका माध्यमद्वारा मलाई समाउनु भयो, कृपा गर्नुभयो भन्ने यो बुद्धि शरणागत चेतनमा आउनुपर्दछ। भगवानका हात बनेर आचार्यले हामी जस्ता अनन्त जीवात्माहरू जो संसार सागरमा डुबेका छौँ, भगवानका अनेक अवतारहरू हाम्रो उद्धारका निमित्त भए, परन्तु हामी भगवानतर्फ उन्मुखै भएनौँ। आचार्यका माध्यमद्वारा भगवानले हामीलाई खोज्नुभयो, खोजेर आफ्ना चरणमा आश्रय दिनुभयो। भगवान नै कर्ता हुनुहुन्छ नि, हामीले त के प्रयास गरेका हौँ र हाम्रा कर्मका बलमा त भगवान कसरी नै मिल्न सक्नुहुन्छ र। त्यसो हुनाले उत्तम अधिकारीहरूले, भगवानका अनन्य उपासक भागवत जनहरूले भगवानले नै सबै कुरा गर्दै हुनुहुन्छ भन्ने नै सम्झनु पर्दछ। त्यस्ता अनुष्ठानहरूमध्ये भगवानमा प्रेम बनाउने, भगवानमा समर्पण भाव अझै जगाउने अनुष्ठानमध्ये एकादशीको व्रत यो सर्वोत्तम मानिएको छ, जसलाई वैष्णव व्रत भनेर शास्त्रले बताउनु भएको छ। विष्णु व्रत, हरिवासर, द्वादशी व्रत आदि यसका नामहरू हुन्। भगवान नै सर्वोपरि देवता हुनुहुन्छ। उहाँ नै धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ दिनेवाला हुनुहुन्छ। त्यसो हुनाले अलग अलग देवताको उपासना गरेर अलग अलग फल सङ्ग्रह गरेर जीवनमा उति उपलब्धि प्राप्त हुन सक्दैन जति भगवानको आराधना र भगवत व्रत गरेर भगवानबाट मिल्ने उपलब्धि हो। भगवानका चार हात छन्। एक हातबाट भगवान धर्म दिइबक्सिन्छ, अर्को हातबाट अर्थ, अर्को हातबाट भगवानले काम र अर्को हातबाट मोक्ष प्रदान गरिबक्सन्छ। मोक्षाधिपति भनेर भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुलाई नै शास्त्रले बताउनु भएको छ। त्यस्ता प्रभुलाई प्रसन्न गराउने उत्तम व्रतको क्रमबद्ध महात्म्य श्रृङ्खलालाई श्रवण गर्दै गर्दै आइरहेका छौँ। आजसम्म आइपुग्दा हामीले कुन कुन महिनामा कस्ती कस्ती एकादशीको महिमालाई श्रवण गऱ्यौँ, त्यसलाई सिंहावलोकन गरिकन हामी आजकी एकादशीको मूल पाठलाई श्रवण गर्नेछौँ। मङ्सिर कृष्ण पक्षमा एकादशीको उत्पत्ति सम्बन्धी कथा बताइकन उत्पन्न नाम गरेकी एकादशी, जसलाई उत्पत्तिका पनि भनेर बताइन्छ, त्यस्ती एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। त्यसै गरी मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। उसै गरी पुष कृष्ण पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। पौष शुक्ल पक्षमा सफला नाम गरेकी एकादशीको महिमा श्रवण गऱ्यौँ हामीले। माघ कृष्ण पक्षमा षड्तिला नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। माघ शुक्ल पक्षमा हामीले भीमा नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। त्यसैगरी फागुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमा सुन्यौँ हामीले। फागुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ।
त्यसैगरी चैत्र कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौं। चैत्र शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशीलाई हामीले राम्रोसँग श्रवण गर्यौं। उसैगरी वैशाख कृष्ण पक्षमा हामीले वरुथिनी एकादशीको महिमालाई श्रवण गर्यौं। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौं। ज्येष्ठ कृष्ण पक्षमा हामीले अपरा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। ज्येष्ठ शुक्ल पक्षमा निर्जला नाम गरेकी एकादशी, त्यसैगरी आषाढ कृष्ण पक्षमा हामीले योगिनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। र गएको श्रृङ्खला आषाढ शुक्ल पक्षमा पद्मा अर्थात् हरिशयनी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौं। र आज श्रावण कृष्ण पक्षकी एकादशीको महिमा सुन्न सन्नद्ध भएका छौँ। संस्कृत मूलपाठ श्रवण गरेर नै कथालाई सुन्नु पर्दछ। व्रतालुहरूले संस्कृत देवभाषा हो, भगवानका लागि अत्यन्तै प्रियकर भाषा। आउँ सबैले भगवानका चरणमा चित्त लगाएर भगवानका चरणलाई स्मरण गर्दै गर्दै आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गरौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ सप्तदशोऽध्यायः। युधिष्ठिर उवाच। आषाढ शुक्लपक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। आषाढ शुक्लपक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। श्रावणे कृष्णपक्षे तु किं नामैकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोऽस्तु ते। श्रीकृष्ण उवाच। शृणु राजन प्रवक्ष्यामि व्रतं पापप्रणाशनं। नारदाय पुरा राजन पृच्छते च पितामहः। परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच। भगवन् श्रोतुमिच्छामि त्वत्तोऽहं कमलासना। श्रावणस्यासिते पक्षे किं नामैकादशी भवेत्। को देवः को विधिस्तस्याः किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावणैकादशी कृष्णा कामिकेति च नामतः। तस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत्। तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं। श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं। यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे। तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे। न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतां यो ददाति वसुन्धरां। गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके। न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च ह्युभौ समफलौ स्मृतौ। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः। तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेद् यो नरोत्तमः। तेनैव पूजिता देवा गन्धर्वोरगपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः। पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारार्णवमग्नाये पापपङ्कसमाकुलाः। तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्मविद्यानिरतैर्यत्फलं प्राप्यते नरैः। ततो बहुतरं विद्धि कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः। न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिम्। न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गताः।
ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं। सर्वैः सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवैः पत्रैर्यो नरः पूजयेद् हरिं न वै स लिप्यते पापैः पद्मपत्रमिवाम्भसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकवैडूर्यप्रबालादिभिरर्चितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनाद् यथा। तुलसी मञ्जरीभिस्तु पूजितो येन केशवः। आजन्मकृतपापस्य तेन सम्मार्जिता लिपिः। या दृष्टा निखिलाघसङ्घशमनी स्पृष्टा वपुः पावनी। रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी। प्रत्यासन्नविधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य सङ्ख्यातुं चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तु ज्वलेद् एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरैः प्रकर्तव्या सर्वपातकहारिणी। ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्य नरैः श्रद्धासमन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। श्रुतं माहात्म्यमेतस्य नरैः श्रद्धासमन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। हरिः ओम तत्सत्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका माहात्म्यं समाप्तम्। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गर्यौं। एकादशीका मूल श्रोता भनेका पाण्डवहरू हुनुहुन्छ र वक्ता भगवान श्रीकृष्ण भइबक्सन्छ। पाण्डवहरूमध्ये कहिले अर्जुनले जिज्ञासा गर्ने, कहिले युधिष्ठिरजीले गर्ने, कहिले भीमले गर्ने, तर पाँचैजना श्रोता हुनुहुन्छ भनेर सम्झनु पर्यो। भयमध्येमा जो अलि जिज्ञासु हुन्छ उसले सोध्ने हो, सुन्ने त सबैले नै हो नि। भगवान श्रीकृष्ण मूल वक्ता हुनुहुन्छ। काहीँ काहीँ कुनै कुनै एकादशीमा वक्ता र श्रोता पनि अलग हुनुहुन्छ, परन्तु समग्र रूपले हेर्ने हो भने मुख्य भगवान वक्ता, श्रोताहरू पाण्डवहरू हुनुहुन्छ। आज युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग सोधिरहनु भएको छ, प्रभो आषाढ शुक्लपक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। आषाढ शुक्ल पक्षकी एकादशी, जसलाई देवशयन भनेर बताइयो, हरिशयन, देवशयन आदि यिनका नाम छन्। देवा भनेको पनि भगवानलाई बताइएको हो। त्यस्ता भगवानको शयन हुन्छ जुन तिथिमा, ती तिथि एकादशी, त्यसो हुनाले हरिशयनी अथवा देवशयनी, त्यो व्रतलाई देवव्रत अथवा देवशयन व्रत, हरिशयन व्रत इत्यादि शब्दले बताइन्छ। हजुरले त्यो आज्ञा गर्नुभयो। धेरै पुराणहरूमा देवशयन व्रतका विषयमा वर्णन गरिएको रहेछ, त्यो पनि सुन्ने अवसर मिलेको छ। परन्तु श्रावण कृष्ण पक्षकी एकादशीको महिमा मैले सुन्न पाएको छैन। हे गोविन्द, हे वासुदेव, हजुरलाई बार बार वन्दना छ। श्रावण कृष्ण पक्षकी एकादशीको स्वरूप के हो, महिमा के हो, त्यो आज्ञा होस्। भगवान भन्नुहुन्छ, महाराज सुन्नुहोस्। शृणुराजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामहः। सबै प्रकारका पापलाई नाश गर्ने यस्तो उत्तम व्रत श्रावण कृष्ण पक्षकी एकादशीको व्रत, त्यो म तपाईलाई बताउँछु। एक समय नारदजीले पिता ब्रह्मासँग सोध्नु भएको थियो यही जुन जिज्ञासा तपाईँ गरिरहनु भएको छ। पितामह ब्रह्मा आफ्ना पुत्र नारदलाई जुन विषय बताइरहनु भएको छ तपाईलाई म त्यही नै बताउँछु। ब्रह्माजीले गर्नुभएको उपदेशले नै श्रावण कृष्ण पक्षकी एकादशीको महिमालाई बुझ्न सकिन्छ। नारदले सोध्नु भएको थियो, प्रभो हे कमलासन, हजुरबाट म सुन्न चाहन्छु श्रावणकी कृष्ण पक्षकी एकादशीको नाम के हुन्छ, को देवः को विधिस्तस्याः। श्रावण कृष्ण पक्षकी एकादशीका प्रधान देवता को हुनुहुन्छ र एकादशीको व्रत गर्ने विधि के छ, व्रत गर्दा कस्तो फल प्राप्त हुन्छ, त्यो पनि हजुरले आज्ञा होस्। ब्रह्माजीले भन्नुभयो, बाबु सुन, म लोकको कल्याणलाई विचार गरेर तिमीलाई श्रावण कृष्ण एकादशीको महात्म्य बताइरहेको छु। श्रावण कृष्ण पक्षकी एकादशीको नाम हुन्छ कामिका। नामै विचित्रको छ, जसले जस्तो प्रकारको फल चाहेको हुन्छ त्यस प्रकारको फल प्रदान गर्ने, कामना अनुसारको फल प्रदान गर्ने त्यस्तै एकादशी कामिका एकादशी। एकादशीको महात्म्य सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल मिल्दछ। त्यस्ती कामिका एकादशी, जुन एकादशीमा भगवान सर्वेश्वर शङ्खचक्र गदा पद्म धारण गर्ने त्यस्ता नारायणको आराधना हुन्छ। भगवान नारायणको पनि श्रीधर स्वरूपको आराधना हुन्छ। श्रीधराख्यम हरिम विष्णुम माधवम मधुसूदनम यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। श्रीधर यो शब्दको अर्थ हो लक्ष्मीजीलाई धारण गर्ने। लक्ष्मीजी भगवानका वक्षस्थलमा सदैव विराजित भइबक्सन्छ, त्यसकारणले नित्यानपायिनी भनेर लक्ष्मीजीलाई भनिन्छ। भगवान जुनसुकै रूपमा आउँदा पनि भगवानका वक्षस्थलमा साक्षात् लक्ष्मीजी आइबक्सन्छ। श्री सम्बन्ध, लक्ष्मी सम्बन्धले रहित भएर भगवान कहिले पनि आउनुहुन्न। त्यस्ता श्रीधर भगवान, लक्ष्मीधर भगवानलाई श्रावण कृष्ण पक्षकी एकादशीका प्रधान देवता जान्नु। उहाँ नै हरि हुनुहुन्छ, उहाँ नै विष्णु हुनुहुन्छ, उहाँ नै माधव हुनुहुन्छ, उहाँकै नाम मधुसूदन हो। उहाँकै आराधना गर्नुपर्दछ, उहाँकै ध्यान गर्नुपर्दछ। त्यसरी कामिका एकादशीका दिन भगवान सर्वेश्वर श्रीधरको आराधना गर्दा कस्तो फल मिल्छ त्यो सुन्नुहोस्। पहिले पनि हामीले सुन्दै आएका छौँ एकादशीको व्रतबाट यस्तो फल मिल्छ, उस्तो फल मिल्छ भनेर। एकादशीले फल दिने होइन, एकादशीका प्रधान देवता जो हुनुहुन्छ त्यस्ता भगवान सर्वेश्वरले नै फल प्रदान गर्नुहुने हो। जुन फल गङ्गामा गएर स्नान गर्दा मिल्दैन, काशीमा गएर स्नान गर्दा, काशी वास गर्दा मिल्दैन, नैमिषारण्य जाँदा पनि प्राप्त हुन सक्दैन, पुष्कर जाँदा हुँदैन, परन्तु त्योभन्दा उत्तम फल कामिका एकादशीका दिन भगवान सर्वेश्वर श्री नारायणको पूजन गर्नाले प्राप्त हुन्छ। न गङ्गायाम न काश्याम वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनात्। भगवानको आराधना गर्ने हो भने अनेक तीर्थवास, तीर्थ भ्रमणभन्दा पनि उत्तम फल मिल्दछ। त्यसैगरी सूर्यग्रहण लागेका समयमा केदार क्षेत्रमा जाने अथवा कुरुक्षेत्रमा जाने, कुरुक्षेत्रमा गएर स्नान गर्ने अथवा केदारमा गएर वास गर्ने, त्यसबाट जुन पुण्य प्राप्त हुने हो त्योभन्दा धेरै गुणा ज्यादा कामिका एकादशीका दिन भगवानको सेवा गर्नाले हुन्छ। त्यसैगरी समुद्र, वन इत्यादिले युक्त भएको पृथ्वीलाई कसैले दान गर्दा जुन फल मिल्ने हो, त्यसैगरी सिंह राशिमा बृहस्पति हुँदा जुन व्यक्तिले गोदावरीमा गएर स्नान गर्दछ त्यसबाट जुन फल प्राप्त हुने हो त्योभन्दा व्यतिपात नाम गरेको योगमा गण्डकी नदीमा गएर स्नान गर्दा जुन फल प्राप्त हुने हो जसरी जसरी शास्त्रले पुण्यको सङ्ख्या गरेका छन् त्योभन्दा हजारौँ गुणा पुण्य कामिका एकादशीका दिन भगवानको सेवा गर्नाले प्राप्त हुन्छ। पुण्यकामीहरूका लागि, मलाई धर्म होस् पुण्य होस् भन्न चाहनेहरूका लागि यो बताइएको। केवल भगवान प्रसन्न हुनुहोस्, मैले गरेका व्रतले मलाई न कुनै फल चाहिएको छ, मेरा फल भनेका त हजुर मात्रै हुनुहुन्छ, हजुर मुसुक्क हाँसिदिनु भयो भने मेरो व्रत सफल भयो भन्न चाहने भक्तका लागि त यी जति बताइएका फलहरू छन् यी फलहरूको कोही आवश्यकता नै छैन। भगवान नै साध्य हुनुहुन्छ, भगवान नै साधन हुनुहुन्छ उहाँहरूका लागि। त भगवान प्रसन्न हुनु नै उहाँको व्रतको सफलता हो भनेर जान्नुपर्दछ। त्यसरी पुण्य चाहनेहरूले तत्तत क्षेत्रमा गएर वास गर्दा अथवा तत्तत नदीमा तत्तत योगमा गएर दान गर्दा जुन फल प्राप्त हुने हो त्योभन्दा उत्तम फल आजकी एकादशीको व्रतबाट मिल्दछ। भगवानको सेवा खास गरिकन भगवानले फल प्रदान गर्नुहुने हो। त्यसै गरी प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। ब्याउँदै गरेकी गाई बाछो निस्कँदैछ, त्यस्तै अवस्थामा तत्काल सत्पात्रमा ती गाईलाई दान गरियो, जुन फल हो त्यो फलभन्दा धेरै आजकी एकादशीको व्रत गरेर भगवानको आराधना गर्नाले मिल्दछ। ती गाई पनि सबै प्रकारको श्रृङ्गारले युक्त होउन्, उनलाई खाने सामग्री पनि तयार गरिएको होस्, सबै चिज मिलाएर गरिएको जो गोदान हो त्यसबाट मिल्ने जो पुण्य हो त्योभन्दा अधिक पुण्य कामिका एकादशीका दिन व्रत गरेर भगवानको आराधना गर्नाले मिल्दछ। श्रावण महिनामा भगवान श्रीधरको आराधना गर्नु यो शास्त्रको आज्ञा हो। भगवानको आराधना श्रीधर स्वरूपमा गर्नाले सारा देवताको पूजा भयो मान्नु, सारा प्राणीहरूको पूजा भयो, गन्धर्वहरूको पूजा भयो, सारा लोककै पूजा भयो भनेर मान्नु पर्दछ। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। सर्वत्र भगवान व्याप्त भइबक्सन्छ। हामी भन्दै के भन्छौँ, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। भगवान स्वरूपतः सर्वत्र व्याप्त भइबक्सन्छ, जसलाई स्वरूप व्याप्ति भनेर वेदान्तले बताउनुहुन्छ। अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। जडमा चेतनमा बाहिर भित्र सर्वत्र व्याप्त तत्व भनेको भगवान नारायण। त्यस्ता परमात्मालाई उद्देश्य गरेर जो जगतका मूल हुनुहुन्छ, सारा प्राणीहरूका मूल हुनुहुन्छ, त्यस्ता प्रभुलाई आराधना दिने हो, पूजा दिने हो भने त्यसबाट सबैलाई नै प्राप्त हुन्छ त्यो पूजा। श्रीमद् भागवतमा पनि यो प्रसङ्ग बताउनु भएको छ। भगवान शङ्करले प्रचेताहरूलाई, उसै गरी भगवान नारदजीले प्रचेताहरूलाई यी विषयहरू छर्लङ्ग बताउनु भएको छ। नारदजीले त बताउनु भएको छ, हे बाबु सुन, यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखाः प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वारहणमच्युतेज्या। कुनै वृक्ष ओइलाउन लाग्यो, सुक्न लाग्यो, ठुलो रुख हो, अब पानी नभएर ओइलाउन लागेको छ भने हो यसका हाँगा ओइलाए, पात ओइलायो, फुल ओइलायो भनेर पाइप लगाएर पानी पटाइयो हाँगामा, पातमा अथवा फुलमा भने त्यो रुख हरियो हुँदैन। त्यो वृक्षको फेदमा सेचन गर्नुपर्दछ। जरामा यदि पानी लगाइदिने हो भने आफै यसका हाँगा, पात, फुल सबै पूर्ण हुन्छन्, पुष्ट हुन्छन्, हरिया हुन्छन्। जरामा लगाएको पानीले जसरी वृक्ष पूर्ण भयो, फलफुल ठिकठाक भए सबै, उसै गरी सारा देवताका मूल बनेका भगवान सर्वेश्वर नारायण भइबक्सन्छ। तथैव सर्वार्हणम अच्युतेज्या, भगवान अच्युत नै मूल हुनुहुन्छ।
त्यस्ता मूल परमात्मालाई सर्वदेवात्मक मानेर सम्पूर्ण देवताहरूका भित्र रहने परमात्मा हुनुहुन्छ, यहाँ सबैका मूल हुनुहुन्छ भन्ने मानेर आराधना गर्ने हो भने त्यो आराधनाले तत्त देवताहरू पनि प्रसन्न हुनुहुन्छ, सारा जगत नै प्रसन्न हुन्छ। 33 कोटी देवता भनेर बताइएको छ। कोटीको अर्थ 33 समूह भनेर पनि बताइएको हो। असङ्ख्य यत्र देवताहरू हुनुहुन्छ। प्रत्येक देवतालाई शास्त्रले बताए अनुसारका उपचारहरूद्वारा आराधना गरेर कहिल्यै सन्तुष्ट गर्न सकिँदै सकिन्न। यो मानव जीवन शक्ति कम, आयु कम, चिन्तनमा विकार, यस्ता बेलामा तत्त देवताहरूलाई शास्त्रले भने अनुसारका विधिले सेवा गरेर सबै देवतालाई सन्तुष्ट गर्न सकिन्न। एक देवतालाई आफ्ना प्रधान इष्टदेव मान्नु पर्दछ। त इष्टदेवको आराधना नै अरू देवताहरूको पनि आराधना हो भन्ने सम्झेर गर्नुपर्दछ। भगवान सर्वेश्वर नारायण सम्पूर्ण देवताहरूका अन्तर्यामी हुनुहुन्छ, सर्वत्र व्याप्त हुनुहुन्छ। उहाँको नाम नै विष्णु हो। देवेष्टि व्याप्नोति चराचरात्मकम इति विष्णु हो, विष्णु व्याप्त हो। यस धातुबाट यो विष्णु शब्द निष्पन्न भएको हुन्छ। त्यसकारणले विष्णु शब्द नै व्यापक अर्थलाई लिएर आएको छ, सर्वत्र रहने, सबैतिर रहने। त्यसो हुनाले भन्नुभयो नारदजीले, त्यस्ता भगवानलाई आराधना गर्नु, उहाँको आराधना गरिसकेपछि सारा देवताको आराधना भयो। जसरी वृक्षका फेदमा पानी लगाउँदा सारा वृक्ष हरियो भयो, उसै गरी भगवान सर्वेश्वर सर्वव्यापी हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ। जसरी अर्जुनजीले विश्वरूपका रूपले भगवानलाई देख्नुभयो, जसरी यशोदाले कन्हैयाका मुखभित्र सारा विश्वलाई देख्नुभयो, हो त्यही भाव गरेर मेरा सर्वेश्वर, मेरा प्रभु श्रीहरि, जसको यो ब्रह्माण्ड नै एउटा स्थूल शरीर हो, भगवान सर्वत्र व्याप्त हुनुहुन्छ भनेर उहाँमा चित्त लगाउने, उहाँकै भक्ति गर्ने र उहाँलाई आराधना गरिरहँदा सारा देवताहरूलाई पनि त्यहीँ सम्झने, त्यसो गर्ने हो भने सारा देवताहरू प्रसन्न हुनुहुन्छ। शास्त्रले यही बताउनु भएको छ। हामीले ग्रहण गरेको जो आहार हो नि, त्यो आहार शरीरमा शक्ति सञ्चार गर्नका निमित्त हो। हात गल्दछन्, गोडा गल्दछन्, इन्द्रियहरू शिथिल हुन्छन् भोक लागिसकेपछि। अब आँखाले देखेन भनेर भोजन आँखालाई दिएर हुँदैन, हातलाई दिएर हुन्न, कानलाई दिएर हुन्न, गोडालाई दिएर हुन्न। भोजन त प्राणलाई नै दिनुपर्दछ नि। प्राणोपहाराच्च यथेन्द्रियाणाम तथैव सर्वारहणम अच्युतेज्या। प्राणलाई दिएको जो आहार हो त्यो आहारले सारा इन्द्रियमा जसरी तुष्टि भो, पुष्टि भो, सन्तुष्टि भो, उसै गरी भगवान सबैका प्राण स्वरूप हुनुहुन्छ। सारा देवताहरू इन्द्रिय अङ्ग जस्ता हुन्। त भगवानलाई गरिएको आराधनाले सबै देवताहरूलाई सन्तुष्टि रहन्छ। यहाँ पनि यही बताउँदै हुनुहुन्छ। तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। श्रावणमा एकादशीका दिन श्रीधर भगवानको विशेष आराधना गर्नाले सारा देवताहरूको आराधना भयो, गन्धर्वहरूको आराधना भयो, सारा जन्तु प्राणीहरूको सबैको आराधना भयो भनेर जान्नु। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। पापबाट डराउने, ओहो पाप हुन्छ कि पाप हुन्छ कि भनेर डराउने व्यक्तिले प्रयास गरेर नै कामिका एकादशीका दिन भगवानको आराधना गर्नु, आजीवन नै भगवानको बनेर रहनु हो नि, भगवानको सेवा गरेर रहने। केवल श्रावणमा कामिका एकादशी आएका दिन भगवानको सेवा गर्ने भन्ने मात्रै बुझ्नु हुँदैन। यहाँ त कसै गरी पनि भगवानलाई नसम्झिनेका लागि एक दिन विशेष सम्झ्यौँ भनेर फलश्रुति बताउँदै उनीहरूलाई त्यो कर्ममा भगवानको सेवामा रुचि पैदा गर्न खोजिएको हो। महात्म्यले विधिमा रुचि पैदा गर्दछ, त्यो गर्न खोजिएको मात्रै हो। सदैव भगवानको बनेर रहने, भगवानको सेवा गर्ने, भगवान सर्वेश्वर नारायण नै विश्वरूप हुनुहुन्छ, उहाँमा नै सारा देवताहरू समाहित हुनुभएको छ। उहाँको आराधना गर्नाले सारा देवताहरूको आराधना हुन्छ भन्ने शास्त्रको जो मूल सिद्धान्त हो त्यसलाई नै मानेर भगवानको सेवा गर्नुपर्दछ। उपनिषदहरूले पनि त्यही बताउनुहुन्छ नि, स आत्मा अंगान्यन्या देवताः। भगवान सर्वेश्वर सबैका आत्मा हुनुहुन्छ, सारा देवताहरू भगवानका अङ्ग हुन्। श्रीमद् भागवतजीमा पनि ब्रह्माजीले नारदजीलाई यही बताउनु भएको छ। आज पनि ब्रह्मा नारदलाई नै बताइरहनु भएको छ। देवा नारायणाङ्गजाः, ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका सारा देवताहरू भगवान सर्वेश्वरका अङ्गबाट प्रकट भएका हुन्, अङ्ग स्वरूप हुन्, अलग अलग अङ्गहरू हुन्। त्यस प्रकारले जान्नुपर्दछ। संसार सागरमा डुबेका छन्, पापरूपी हिलामा फँसेका छन्, तिनीहरूको उद्धारका निमित्त कामिका व्रत, आजकी एकादशीको व्रत सर्वोत्तम व्रत हो भनेर शास्त्रले बताउनु भएको छ। नातः परतरा काचित पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरिः। आजकी एकादशी भन्दा उत्तम फल दिने अर्को कुनै तिथि छैन। सबै प्रकारको पापलाई नाश गरिदिने अत्यन्तै पवित्र तिथि। हे नारद, यो जान। यो कुरा त पहिले नै मलाई भगवान सर्वेश्वर नारायणले बताउनु भएको थियो। अध्यात्म विद्यामा जो अभ्यस्त छ, वेदान्त विद्यामा, उनीहरूले जुन फल प्राप्त गर्नुपर्ने हो त्योभन्दा पनि धेरै फल कामिका व्रतको अनुष्ठान गर्नाले मिल्दछ। कामिका एकादशीका दिन नखानु मात्रै व्रत होइन, व्रत भनेको सङ्कल्प हो। फलाहार गर्नु, अल्पाहार गर्नु अथवा निराहार रहनु आफ्नो शक्ति अनुसार छँदैछ यो त। तर त्यसरी रहिकन पनि भगवानको आराधना गर्नु, भगवानको नाम लिनु, भगवानका नामको जाप गर्नु, भगवानका कथा सुन्नु, चित्त भगवानमा लगाउनु मुख्य कुरा हो। त्यस कारणले व्रत भनेको नखानु हो, भोकै बस्नु हो, यो मात्र होइन। व्रत यो हो कि यो मन परमात्मामा लागिरहोस्, आफ्ना इष्टमा यो मन लागिरहोस् भनेर यो सङ्कल्प लिनु र त्यही अनुसारको प्रयास गर्नु, यही हो व्रत भनेको। रात्रिमा जागरण गर्नुपर्दछ कामिका व्रत गर्ने व्रतालुहरूले। केवल कामिका एकादशीका व्रतालु मात्रै होइनन्, जुनसुकै एकादशीका व्रतालुहरूले पनि रात्रिमा सकेसम्म जागरण गर्ने। यसरी बस्ने हो भने यमराजलाई, यमराजका दूतलाई जो डरलाग्दा छन् तिनीहरूलाई त्यस्ता भक्तले कहिल्यै हेर्न पर्दैन। यमराजका दूतलाई नै देख्न नपरिसकेपछि दुर्गति पनि उनीहरूको हुँदैन। कहिल्यै कहिले कुयोनीमा पनि जानु पर्दैन कामिका व्रतका व्रतालुहरूले। कुयोनी भनेको विष्ठाको किरो बन्नु अथवा नरकका अनेक जन्तु बन्नु अथवा अत्यन्तै घृणित शरीर बन्नु, यी सबैलाई कुयोनी भनेर बताइन्छ। कामिका एकादशीको व्रत गरेको छ, भगवानको आराधना गरेको छ भने त्यस्तो कुयोनी पनि जीवलाई प्राप्त हुँदैन। योगीहरूले जो कैवल्य मुक्ति चाहनु भएको छ, आत्मोपासकहरूले आत्मालाई नै आफ्नो लक्ष्य बनाउनु भएको छ, त्यस्तो कैवल्य नाम गरेको मुक्ति जहाँ जीवात्माले आफ्नै अनुभव गरेर बसिरहन्छ, त्यस्तो पदलाई योगीहरूले पनि प्राप्त गर्नुभयो कामिका एकादशीकै व्रतका प्रभावले। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतम सर्वैः सर्वप्रयत्नेन कर्तव्य नियतात्मभिः। बडे बडे ऋषिहरूले, मुनिहरूले कामिका एकादशीको व्रत गर्नुभयो बाबु नारद। त्यसो हुनाले सबै प्रकारका प्रयत्नहरू गरेर आफ्नो यो आत्माको भार भगवानलाई समर्पण गरेर भगवानमय बनेर कामिका एकादशीको व्रत गर्नुपर्दछ। त्यसमा पनि भगवान सर्वेश्वरको आराधना गर्दा तुलसी दलको मुख्य प्रयोग गर्नुपर्दछ। तुलसी भगवानका लागि अत्यन्तै प्यारी। कच्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय भनेर रासमण्डलबाट भगवान अन्तर्ध्यान हुनुभएका बेलामा विरहमा डुबेका गोपिनीहरूले श्री वृन्दावनका एक एक लताहरूलाई, वनस्पतिहरूलाई, जलचरलाई, यमुनाजीलाई सबैलाई सोध्दै सोध्दै जब दौडिनुभयो, हाम्रा प्राणधन कहाँ जानुभएको छ, बताइदेऊ न बताइदेऊ भनेर त्यहाँका सारा प्राणीहरूलाई सोध्नुभयो, वनस्पतिहरूलाई सोध्दै सोध्दै जानुभयो। त्यसमध्ये तुलसीलाई देखेर भन्नुभयो, तुलसी तिमी त भगवानकी चरणकी अत्यन्तै प्यारी हौ नि, तिमीलाई त थाहा हुन्छ नि कन्हैया कता भाग्नुभएको छ, बताइदेऊ न बताइदेऊ, हामीलाई छोडेर कहाँ जानुभयो भनेर। गोविन्द चरण प्रिय, भगवानका चरणकी अत्यन्तै प्यारी तुलसी, त्यसो हुनाले तुलसीद्वारा भगवानको आराधना गर्ने, अर्चना गर्ने। तुलसीद्वारा अर्चना गरिएको छ भने आफ्ना अनन्त अनन्त पाप राशिहरू सबै पखालिँदै जान्छन् भनेर मान्नुपर्दछ। त्यसैगरी एक भार सुन, त्योभन्दा 4 गुणा चाँदी इत्यादि दान गर्नाले जो फल मिल्ने हो त्योभन्दा अत्यधिक फल एकादशीका दिन तुलसीद्वारा भगवानको आराधना गर्नाले मिल्दछ। रत्न मौक्तिक वैडूर्य प्रबालादिविरचितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनाद यथा। बडे बडे रत्नहरू, मुक्ता, वैदुर्य, प्रवाल आदि गरेका अनेक अनेक जो रत्नहरू हुन्, मणिहरू हुन्, त्यस्ता चिजले भगवान उति चाँडो प्रसन्न हुनुहुन्न जति चाँडो तुलसी दलद्वारा भगवानको अर्चना गर्दा भगवान प्रसन्न हुनुहुन्छ। त्यसो हुनाले तुलसीका मञ्जरीद्वारा भगवानको आराधना गर्ने, जन्मभरि गरेका सारा पापहरू यसै आराधनाद्वारा सबै पखालिएर गए भनेर जान्नुपर्दछ। नारदजीलाई बताउँदै जानुभयो, बाबु, जसको दर्शन गर्नाले मात्रै धेरै धेरै पाप समूहहरू नष्ट हुन्छन्, जुन तुलसीलाई छुनाले मात्रै शरीर पवित्र हुन्छ, तुलसीका अघिल्तिर गएर साष्टाङ्ग प्रणति गर्नाले सारा रोगहरू नष्ट भएर जान्छन्, जुन तुलसी दल लागेको जल शिरमा सेचन गर्यो भने त्यस्तो तुलसी दलयुक्त जलले भिजेको शिरलाई देखेर यमराज पनि डराउँछन्। त्यसैगरी तुलसी पत्र आफ्ना शिरमा अर्पण गरेको छ अथवा भगवानका चरणमा अर्चना गरेर त्यो तुलसीको सुगन्ध लिएर आफूले लिएको छ भने त्यस सम्बन्धद्वारा भगवानको सन्निधिमा जान पाइन्छ शरीर छुटिसकेपछि। अनि भगवानका चरणारविन्दमा समर्पण गरिएको छ, केवल अर्चना मात्रै गरिएको छ भने पनि मोक्ष सुलभ बन्दछ, मुक्ति सहज बन्दछ। त्यस्ती तुलसी जो सबै प्रकारका महिमाले युक्त भएकी तुलसीलाई बार बार वन्दना छ। या दृष्टा निखिलाग सङ्ग समनी स्पृष्टा वपुः पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। त्यस्तै तुलसीलाई वन्दना छ। अब यहाँ सम्झनु पर्ने कुरा के छ भने तुलसीद्वारा भगवानको आराधना, यो कुरा बुझ्नु पर्दछ। तुलसीलाई उतार्दा ढङ्गसँग उतार्नु पर्दछ। शीतकालमा छप्प शीतले भिजेका बेलामा तुलसी उतार्न हुँदैन। आफ्नो शरीर अशुद्ध भएका बेलामा तुलसी उतार्न हुँदैन। गोडामा चप्पल जुत्ता लगाएर तुलसी टिप्न हुँदैन, तुलसी उतार्न हुँदैन। केवल तुलसी मात्र होइन, पुष्प चयन गर्दा पनि भगवानको सेवाका लागि फुल टिप्दाखेरि पनि गोडामा चप्पल हुनु हुँदैन, हात धोइएको हुनुपर्दछ। तुलसी राख्ने, त्यो पुष्प राख्ने पात्र शुद्ध हुनुपर्दछ। भर्सक नबोलिकन टिप्नुपर्छ, बोल्नै परे भगवानको नाम लिएर टिप्नुपर्दछ। तुलसी दल उतार्दाखेरि माथिको भाग यसरी उतार्ने, जुन त्यो माथिको जो कोपिला उतारिसकेपछि बाँकी धेरै झाँगिएर जाओस्। यसरी तुलसी उतार्न भनेर जाने, हाँगै भाँच्ने अथवा यसरी सोर्ने गर्न हुँदैन, त्यसले तुलसीलाई कष्ट हुन्छ। जुन पत्र उतारिसकेपछि त्यो पत्र उतार्दाखेरि तुलसी अरू झाँगिनलाई बल पुगोस्, माथिको कोपिलाको भाग यसरी उठाउने, 3 पत्र 4 पत्र सरक्क उठाएपछि त्यहाँ फेरि यसरी झाँगिएर जाने। त्यो माथिको कोपिला उतार्नका लागि तुलसी समृद्ध बनेको हुनुपर्दछ। कलिलैमा त्यसो गर्न हुँदैन, तुलसी पुरा झाँगिएको हुनुपर्छ। अनि झर्न लागेका अलग अलग पातहरू हुन्छन् तलपट्टिबाट, ती पातहरूलाई पनि उतारिदिनुपर्छ। त्यसो हुँदा तुलसीमा त्यो गोडमेल जस्तो हुन्छ, यसरी उतार्नुपर्छ। त्यसरी उतारिएकी तुलसीलाई राम्रोसँग किरा छन् के छन् हेरिसकेर ल्याएर टकटक्याएर ल्याएर त्यसले भगवानको सेवा आराधना गर्नुपर्दछ। तुलसीको सेवा कसरी गर्ने? बत्ती बाल्ने, जल चढाउने अथवा सुगन्धित द्रव्यहरू अर्पण गर्ने, चन्दन अर्पण गर्ने इत्यादि नियमहरू शास्त्रले बताउनु भएको छ। तर तुलसीमा जल चढाउने बहानामा धेरै विकृतिहरू पनि आइरहेको हुन्छ। हामीले धेरै पटक भनिसकेका छौँ यो विषय। जल चढाउने अनि त्यो तुलसीको जल खाने भन्ने बहानामा आमाहरूले लोटामा जल लिएर जाने अनि देब्रे हातले खन्याउने अनि तुलसीका फेदमा हात यसरी राखेर त्यो पानी लिएर यसरी नङ पानी यसरी खाने गर्नुभएको हुन्छ। यो गलत प्रक्रिया हो, यो शास्त्रीय होइन। यो यसबाट अपराध मात्रै भएको छ। न तुलसीको जल तपाईँले खानुभयो न त्यसबाट तपाईँलाई कुनै लाभ भयो। एक त यसरी पानी पिउनै हुँदैन नङबाट, नङ पानी खानु नै यो ठुलो अपराध हो। नङ पानी त्यति अशुद्ध भनेर शास्त्रले बताउनु भएको छ। त्यसमाथि देब्रे हातले तुलसीमा जल चढाउनु कति अपराध। अनि त्यहाँ पानी थापेर यसरी खानु, खाएर त्यो छिटाहरू ती जुठो, त्यो तुलसीको जल लिएका बहानामा भएको त्यो पानीका जुठा छिटाहरू सबै तुलसीभरि लागिरहनु। त्यो जुठो सबै तुलसीभरि, तुलसीका मठभरि, तुलसीको मठको परिसरभरि त्यो जुठो सबै आफ्नो। यसबाट कसरी सेवा भएर राम्रोसँग सम्झनुपर्छ आमाहरूले, खास गरी। बाबाहरू त पूजामा पुग्दै पुग्नुहुन्न, कम पुग्नुहुन्छ, धेरै आमाहरूले गर्नुहुन्छ। कतै यस्तो प्रकारको अपराध त भइरहेको छैन तुलसीको सेवा, तुलसीमा जल चढाउने भनेर ख्याल गर्नुहोला। त्यसो गर्न हुँदैन। एक हातले मात्रै पनि जल चढाउन हुँदैन। त्यो तामाका लोटामा होस् अथवा कुनै धातुका लोटामा भएको जो जल हो, पवित्र जल, यसरी तुलसीका फेदमा अर्पण गर्नुपर्दछ। त्यो पनि हेरेर तुलसी कत्री हुनुभएको छ, आफूले ल्याएको जलपात्रमा कति जल छ, आज पनि चढाउने, भोलि पनि चढाउने, पर्सि पनि चढाउने गरेर तुलसी नै समाप्त हुनुहुने हो कि, त्यो ख्याल गर्नुपर्छ। उहाँलाई बल पुग्ने गरेको मात्रामा मात्रै जल चढाउनु पर्दछ। जुन जल चढाउनाले तुलसी झाँगिएर जानुहोस्, पुष्ट हुनुहोस्, त्यसरी गर्नुपर्दछ। दुई हातले यसरी अर्पण गर्ने, त्यहाँनिर पानी खनाएर ती यसरी पानी खाने शास्त्रीय नियम छँदै छैन, यो काहीँ छैन, त्यसो गर्न हुँदैन। तुलसीको जल पिउनु पर्छ नि त, शास्त्रले भन्नुभएको छ नि त, तुलसी जल पिउनु पर्छ। यो चाहिँ कसरी हुन्छ त, यो प्रश्न हुन सक्दछ। यसको समाधान यो हो, तुलसी उतारेर लिएर आउने। तुलसीलाई त अघि भने जस्तो विधिवत जल अर्पण गर्ने, सेवा गर्ने, त्यहाँ भएका अरू फोरफारहरू हटाइदिने, उतार्दा पनि अघि भने जस्तो क्रमले उतार्ने, जसले गर्दा तुलसी झन् झाँगिएर जानुहोस्। यो क्रम त जान्नुभएकै छ। त्यसरी उतारिएर ल्याइएकी जो तुलसी हुनुहुन्छ, त्यो तुलसी दलले भगवान सर्वेश्वरको आराधना गर्नुपर्दछ। तुलसीको माला बनाएर भगवानलाई अर्पण गरिदिने, तुलसीको अर्चना भगवानलाई समर्पण गरिदिने। त्यसै गरी भगवानलाई स्नान गराउने थालीमा तुलसी पत्र राखेर त्यस आसनलाई रत्न सिंहासन मानेर भगवान सर्वेश्वरलाई त्यसमाथि राखेर, तुलसी दलमाथि राखेर स्नान गराउनुपर्छ। अनि भगवानलाई पुछ्ने शुद्ध वस्त्रले सुगन्धित तेलहरू लगाइदिने, सुगन्धित चन्दन अर्पण गर्ने भगवानलाई। त्यहाँ तुलसी दल मिलेकै भगवानको चरणोदक हामीलाई प्राप्त भयो। भगवानलाई स्नान गराइसकेपछि त्यहाँ तुलसीमा भगवान सर्वेश्वरलाई राखेर स्नान गराइयो। त्यहाँ तुलसी जल पनि, त्यसगरी शालग्राम जल पनि त्यहीँ मिल्नु भएको छ। हो, त्यो हुन्छ तीर्थ। त्यो लिइसकेपछि अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। अकाल मृत्युलाई हरण गरिदिने, त्यसैगरी सम्पूर्ण व्याधिहरूलाई नाश गरिदिने अनि मोक्ष प्रदान गर्ने, यी तीन काम भगवानका चरणोदकले, भगवानको तीर्थले गर्नुहुन्छ। त्यसकारण तीन पटक लिनुपर्छ भगवानको तीर्थ। तीर्थ लिँदा एक हातमा केही वस्त्र, रुमाल इत्यादि लिएको हुनुपर्छ, नपोखिकन सरक्क लिनुपर्दछ। एक बुँद पनि भैँमा झर्न हुँदैन। त्यो रुमालमा, त्यो वस्त्रमा त्यो हातलाई यसरी घोप्ट्याउनुपर्छ, यसरी तीर्थ लिनुपर्छ। यसरी लिइसकेपछि तुलसी जल पनि लिइयो, त्यसै गरी शालग्राम जल पनि लिइयो, दुईटै काम भयो। भगवानलाई अर्चना गरिएका ती तुलसीहरू सुगन्ध लिँदै त्यसलाई आफूले लिनुपर्दछ। तुलसी लिइयो त्यसरी पनि। यसरी तुलसी दल लिने विधान, तुलसी जल लिने विधान शास्त्रले गर्नुभएको हो। देब्रे हातले पानी खन्याएर ठाडै यसरी उभिएर नङबाट तुलसीको पानी पिउनका लागि शास्त्रले भन्नुभएको होइन। यो मर्यादा होइन। तुलसी आफैमा सेवित भएर मात्रै रहनुहुन्न, भगवानको सेवाका लागि सामग्री उपचार पनि हुनुहुन्छ तुलसी। त्यसैले तुलसीलाई विधिवत रूपमा उतार्नु पर्दछ। कुन दिन उतार्ने कुन दिन नउतार्ने शास्त्रमा काहीँ केही देखिन्छ, काहीँ केही सुनिन्छ गुरुजनहरूबाट। मुख्यतया नित्यप्रति तुलसी उतारेर भगवानको सेवा गर्ने भक्तहरूले, भागवतजनहरूले द्वादशी तिथिलाई छोडेर अरू सबै दिन तुलसी उतार्न हुन्छ। शरीरमा आशौच छ, अशुद्धि छ, त्यस समयमा त कुरै भएन, उतार्नै भएन। शरीर शुद्ध हुनुपर्दछ। नित्यप्रति भगवानको सेवा गर्ने व्यक्तिले द्वादशीका दिन तुलसी उतार्न हुँदैन, अरू सबै दिन हुन्छ, सबै बार हुन्छ। काहीँ काहीँ शुक्रबार हुन्न भन्ने यस्तो श्रुति परम्पराद्वारा आएको उपदेश छ। काहीँ काहीँ आइतबार पनि हुँदैन भन्ने पनि सुनिन्छ। त्यसो होइन। शास्त्रको मूल आज्ञा भनेको द्वादशीका दिन तुलसी नउतार्नु। अब कहिल्यै तुलसीको प्रयोगै गर्दैनन् अनि एक दिन गएर यसो चुडेर ल्याएर यसो केही गर्न खोज्छन् भने तिनका लागि भने धेरै कुरा ख्याल गरिनुपर्दछ। कहिलेकाहीँ भगवानको सेवा गर्दै गर्ने व्यक्ति द्वादशीका दिन काहीँ पुग्नुभयो, भगवानका लागि भोग बनाउनु भयो, सबै अन्नहरू तयार भएका छन्, पकवान तयार भयो, भगवानलाई निवेदन गर्ने बेलामा तुलसी छैन भने त्यस दिन द्वादशीकै दिन भए पनि भगवानसँग आज्ञा लिएर गएर एक दल उतारेर ल्याएर त्यो नैवेद्यमा अर्पण गरेर भोग लगाउनुपर्छ। द्वादशीका दिन टिप्न हुँदैन भनेर भगवानलाई तुलसी नराखिकन अर्पण गरियो भने त्यो भगवान स्वीकार गर्नुहुन्न। शास्त्रको सामान्य नियम र विशेष नियमलाई सबैले जान्नुपर्दछ। त्यस दिन तुलसी नराखिकन भगवानलाई अर्पण गर्नु भन्दा द्वादशीकै दिन भए पनि तुलसी टिपेर ल्याएर, एक पत्र टिपेर ल्याएर अर्पण गरेर भगवानलाई भोग लगाउनु यो चाहिँ विशेष नियम हो। द्वादशीका दिन टिप्न हुँदैन भनेर भगवानलाई भोकै राख्न हुँदैन। तुलसी नराखेको त्यो अन्न भगवान स्वीकार गरिबक्सन्न। यी कुरालाई ख्याल गर्नुपर्छ। परन्तु जानी जानी ओ टिप्ता हुँदो रहेछ नि द्वादशी भए पनि भनेर अरू सहज अवस्थामा एकादशीकै दिन तुलसीलाई द्वादशीका दिनका लागि पनि बचाएर नराखेर अनि द्वादशीका दिन गएर तुलसी टिप्ने धृष्टता चाहिँ गर्न हुन्न। यसबाट ठुलो अपराध लाग्दछ, ख्याल गर्नुपर्छ। रात्रिमा तुलसी उतार्न हुन्न सूर्यास्त भइसकेपछि। त्यस्तै समय आयो, काहीँ गइयो, भगवानलाई नैवेद्य भोग लगाउनु पर्ने अवस्था आयो, त्यो घरमा त्यस स्थानमा अब तुलसी टिपेर राख्ने पूजा गर्ने केही चलन नै रहेन रहेछ। गमलामा अथवा मोठमा तुलसी चाहिँ राखिएको रहेछ, रोपिएको रहेछ भने रात्रिकै समयमा गएर भए पनि एक पत्र उतारेर भगवानसँग आज्ञा मागेर त्यो तुलसी ल्याएर त्यो नैवेद्यमा राखेर अनि भगवानलाई भोग लगाउनुपर्छ। भोग नलागिकन भक्तले खान हुन्न, भोग तुलसी नराखिकन लाग्दैन। त्यसकारणले त्यो विशेष नियम हो। तर रात्रिमा तुलसी उतार्न हुँदैन, शीतमा तुलसी उतार्न हुन्न। खास गरी 9-10 बजे पछाडि भोजन गर्नुभन्दा अगाडि तुलसी उतार्नु यो सर्वोत्तम हो। अथवा बेलुकी 4 बजेतिर सूर्यास्तभन्दा पहिल्यै तुलसी उतार्नु, हातपाउ धोएर कुला गरेर शुद्ध भएर, त्यो सर्वोत्तम हुन्छ। बिहानै गएर 7 बजे 6 बजे गएर शीतसहितका तुलसीका पत्रहरू तोड्न हुन्न, चुड्न हुन्न। यी कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्दछ। त्यसरी उतारेर विधिसँग ल्याएर तुलसीद्वारा भगवानको सेवा गर्ने, भगवान प्रसन्न हुनुहुन्छ। त्यसमा पनि आजकी एकादशीका दिन भगवान श्रीधरको आराधना तुलसीद्वारा सबै प्रकारको पुण्य, सबै प्रकारको फल उसले प्राप्त गर्दछ।
यसैगरी भगवानको विशेष तिथि एकादशीका दिन दीप दान गर्ने अथवा दीप जलाउने विधान पनि शास्त्रले गर्नुभएको छ। दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरेर दिने तस्य पुण्यस्य संख्यातुं चित्रगुप्तोपि वेत्ति न। भगवानको तिथिका दिन एकादशीका दिन यदि दिन रात अखण्ड दीप जलाइदिने हो भने उसको पुण्य कति हुन्छ भनेर चित्रगुप्तले पनि हिसाब गरेर सक्नुहुन्न। भगवान श्रीहरिका अघिल्तिर बालिएको दीप एकादशीका दिन त्यसरी बालिएको दियोले सारा पितृहरू तृप्त भएर रहन्छन्। उनीहरूले उहाँ आफ्ना स्थानमै अमृत पान गर्न पाउँछन्। पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। सबै पितृहरूका पनि अन्तर्यामी भगवान हुनुहुन्छ नि। भगवानको आराधना, भगवान प्रसन्न रहनु, पितृहरू पनि प्रसन्न रहनु हो। दीप जलाउँदाखेरि घिउमा जलाउने, घिउ राखेर दियो बालिन्छ भने तामाका दियोमा नराख्ने। धेरै ठाउँमा ताम्रपात्रमा गव्य राख्नलाई निषेध गरिएको छ। काहीँ विशेष विधान गरिएको छ ताम्रपात्रमै गव्य राख्नलाई। यी दुवै कुरालाई पनि राम्रो जान्नुपर्दछ। त्यो विशेष स्थितिमा विशेष स्थानमा त्यो प्रयोग गर्ने भनेर जहाँ आज्ञा भएको छ त्यो अलग विषय हो। तर सामान्यतः जो तामाको पात्र हो त्यसमा दुध, दही, घिउ, गौत, गोबर राख्न हुन्न। तामाको दियो छ भने त्यसमा घिउ राखेर नजलाउनु राम्रो हुन्छ। चाँदीको होस् अथवा पित्तलको होस्, त्यस्ता दियोमा घिउ राखेर जलाउने। तामाको छ भने तिलको तेलले जलाउने। अनि त्यसरी जलाइसकेपछि भगवान यति प्रसन्न हुनुहुन्छ कि ओहो, सूर्यलोक जान पर्यो भने त्यो जान पनि त्यही पुण्यका बलले सहज हुन्छ। त्यो लोक जहाँ करोडौँ करोड दीपको प्रकाशभन्दा उत्तम प्रकाशयुक्त छ, यहाँ यति दीपदान गर्नाले त्यत्रो प्रकाशयुक्त लोकमा उनी जान पाउँछन्। त्यसो हुनाले हे नारद, तिम्रो अगाडि मैले कामिका एकादशीको महिमालाई बताएँ। जुन प्रकारको भक्त होस्, उसलाई जस्तो फल चाहिएको होस्, जे जे चाहिए पनि भगवानको आराधना श्रीधर स्वरूपमा आजकी एकादशीका दिन उसले गरोस्। सबै प्रकारका पापहरू नाश भएर जान्छन्। ब्रह्म हत्या, त्यसैगरी भ्रूण हत्या, अरू अरू पनि अपराधहरू जति छन्, जानेर नजानेर भएका ती अपराधहरू सबै नष्ट भएर जान्छन्। पुण्य प्राप्त हुन्छ। स्वर्ग चाहनेले स्वर्ग प्राप्त गर्दछ। भगवत चरण सन्निधान चाहनेले भगवानको चरणलाई प्राप्त गर्दछ। भगवानमा प्रीति बनेर रहन्छ। सबै प्रकारका पापहरू नष्ट हुने त यो विषय भइ नै हाल्यो। यस प्रकारकी एकादशी कामिका एकादशी, यसको महात्म्य छ भनेर नारदजीलाई ब्रह्माले सुनाउनुभयो। यो आख्यान भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई सुनाउनुभयो। हामीले पनि यथासमय चिन्तन गऱ्यौँ, श्रवण गऱ्यौँ। भगवानमा हाम्रो चित्त लागिरहोस्। त्यस्ता सर्वेश्वर परब्रह्म परमात्मा श्रीधर स्वरूप भगवान नारायणमा हामी सधैँ समाहित बनिरहन पाऊँ। भगवानको कृपाको वर्षा बनिरहोस्। कुनै एक फलका लागि कामिका एकादशीको व्रत गर्ने भन्ने मात्र बुद्धि हामीमा नआओस्। भगवानको सेवा हो, भगवानको आज्ञा हो, भगवानको कृपा हामीमा बनिरहोस्। आफूले सकेसम्म शास्त्र विधिलाई पछ्याएर यस्ता उत्तम अनुष्ठानहरू हामीले जीवनमा गर्न सकिरहौँ। भगवानसँग यही प्रार्थना गर्दै आफ्ना वाणीलाई भगवानका चरणमा समर्पण गर्दै कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी।
सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौं अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन